एकैछिनमा तपाईँलाई सरप्राइज गर्नेछ फेरि।
आइसक्यो आइसक्यो आइसक्यो।
फेरि फेरि आउने अवसर मिलोस् है। ल हस् है। अनि यहाँ चाहिँ फेरि मलाई दुईजना नयाँ साथी मिल्यो है दार्चुलाको। हामी फुलपानी किन जान लागेको त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ है सबैजनालाई। फेरि खतरावाला सरप्राइज छ है। बाटोमा यस्तो भयो है, फेरि यहाँको बाटो पनि यस्तै रहेछ हाम्रो गाउँको जस्तो। हाम्रो आम्बो एकदमै राम्रो घर देखियो है फेरि बवालाला। फाइनली स्कुलमा पुग्यौँ है। ए फेरि हाम्रो टिम आहा पुग्यो फाइनली। त्यसो दाजुभाइ दिदीबहिनीहरू ल दर्शन गऱ्यो है सबैजनालाई। आजको यो मेरो तेस्रो भ्लग है, नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ है सबैजनालाई। आजको हाम्रो यो यात्रा भनेको चाहिँ दाजुभाइ अहिले यहाँबाट काठमाडौँ भ्यालीबाट किर्तिपुर भन्ने ठाउँबाट चाहिँ मुलपानी जान लागेको है। है हामी हिँड्यौँ है सरर। बिहानको मौसम चाहिँ क्या मजा आउँदो रहेछ। फेरि यहाँ बल्खु पुग्यौँ है हामी चाहिँ, यो चोक है बल्खुको। बल्खुबाट निस्क्यौँ है फेरि हामी। फुलपानी किन जान लागेको त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ है सबैजनालाई। फेरि खतरावाला सरप्राइज छ है।
कता भाइ लोकेसन?
ठ्याक्कै लोकेसनमै हो।
अघि पठाउबाट बाइकबाट झर्दाखेरि हामीले भ्लग बनाउन सकेका थिएनौँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ होइन।
या
अनि यहाँ घर पुगेर अब निस्किन लाग्छौँ यहाँबाट होइन। अनि तपाईँहरूलाई सरप्राइज के छ भन्ने कुरा पनि अहिले एकैछिनमा थाहा हुन्छ है।
थाहा हुन्छ है।
फेरि मनमा खुल्दुली
हामी अब लोकेसनमा पुगिसकेका छौँ होइन, थोरै समय छ होइन।
ट्याक्क। अनि मन त्यही त मनमा खुल्दुली कस्तो भइरहेछ, फेरि सरप्राइज चाहिँ बवालै हुनेवाला छ कि कडक होइन।
हामीलाई एकदमै होइन, हामी आफै सरप्राइज भइरहेछौँ होइन, तर सँगसँगै तपाईँलाई पनि यो सरप्राइज रिभिल गर्न गइरहेका छौँ।
त्यही त सेम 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 त्यही त।
Stay tune. अरे के हेलो, आइसक्यो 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 है।
यता हाम्रो दाइ हुनुहुन्छ नि त फेरि। हेलो, अब एकैछिनमा तपाईँलाई सरप्राइज गर्नेछ फेरि। आउँदैछ फेरि आउँदैछ यहाँ है।
या ड्यान ट्यान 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 ट्यान।
फेरि हाम्रो सरप्राइज भनेको है फेरि। खै हाई गरिदिउँ त ल है।
अब के हुन्छ अझ हामी फेरि देखाउँदै गर्नेछौँ है।
यही हो, अब मजा आउँछ फेरि है।
हाम्रो सरप्राइज भनेको यही थियो है।
अनि यहाँ चाहिँ फेरि मलाई दुईजना नयाँ साथी मिल्यो है दार्चुलाको। फेरि यतानिर हुनुहुन्छ है, फेरि यता पनि हुनुहुन्छ, चिन्नुहुन्छ होला धेरैजनाले है।
तर उनीहरू चाहिँ आफ्नै पारामा छन् है फेरि।
लजाउने केटीको पनि थाहा छ नि। एच
त्यही त हो,
ल हामी ट्याक्क लगाएर बिहेमै पुग्यौँ है।
मिलाएर
यतानिर है फेरि बेहुला बेहुलीहरू आजको है। फेरि ट्याक्क यता जन्तीहरू पनि छ धेरैहरू होइन।
नि त दुईजना बहुमत त्यही छ यार।
हेर्दै हुनुहुन्छ नि, म पनि हेरिरहेको छु बिहे है, मजाले हेर्नु। यो सकिएपछि फेरि हामी रामेछाप
अनुहारहरूले यहाँबाट हेर्दा
फेरि हाम्रो ड्याक्स ग्रुपको हो नि त। आइच ऊ ल है, हेर्दै हुनुहुन्छ नि बिहे। ल बिच बिचमा फेरि हामी आइसक्यौँ है।
हेर्दै गर्नु होला,
तपाईँलाई डिस्टर्ब गर्न चाहिँ होइन, राम्रो कुरा देखाउन र सुनाउन।
देखाउनलाई हो, मनोरञ्जन गर्नु होला। हामी
ल अब बिहेको सिन्दुर हाल्ने बेला भइसक्यो है। लगन भनेको यो पालिको आज नै छ।
आज मङ्सिर 8 गते
ल है सुरु भइसक्यो है।
ओम सुमङ्गली
फोटो खिच्छु म मोबाइलमा यसोमा दाइ, यसोमा।
समेत सुपसेत सौभाग्यमसेतत्वा यथास्थं विपरीताना। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः। हो, त्यहाँनिर माथि सिउँदोमा लगाएर सबै हालिदिने, खनाइदिने। अरू तिनचोटि लाने यहाँबाट। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः रङ्गै तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रा न चक्राधरसन्तनु नाम पुत्रासो जत्र।
हेरिसक्नुभयो नि, ल फाइनली भइसक्यो है। सिन्दुर हाल्ने कार्यक्रम पनि फाइनली ओके भइसक्यो नि त होइन।
भइसक्यो हेर्दा हेर्दै।
यतानिर फेरि है, ल हेरिराख्नु है सबैजनाले, यहाँको परम्परा हो फेरि है। सबैलाई सबैको आफ्नो परम्परा हुन्छ नि फेरि होइन।
यहाँनिर खालि भइमा पनि चढाइदिनु मान्छे। बिस्तारै खुवाए हुन्छ। हो ल, आफ्नो आफ्नोपट्टिबाट सर खुवाइदिने।
ल कसरी के।
कति छिटो।
ल आजको बेहुला राजा भनेको हाम्रो दीपक राजा हुनुहुन्छ है फेरि। ल वैवाहिक जीवनको एकदमै शुभकामना है हजुरलाई।
एकदम बधाई छ हैन। Okay, thank you हजुरहरूलाई पनि धन्यवाद।
यहाँ हुनुहुन्छ हाम्रो राजा। फेरि हामी जानेछौँ रामेछाप, उहाँको गाउँ है, बवाल हुनेछ,
सँगसँगै
रामेछाप जानुपर्छ सर र लाएर है, रमाइलो गर्नुपर्छ।
मजा आउँछ। अहिले चाहिँ हामी खाना खाँदै है फेरि खाना। ल यो चाहिँ सिमरनको बिहेको खाना है। यता सक्कु हुनुहुन्छ, यता कवि हुनुहुन्छ होइन। आमा कसरी खाइरहेको के? ल यता चाहिँ म है फेरि किल्दा। ल हामी चाहिँ यहाँ मूलपानीबाट सिधै अब रामेछाप जान लाग्यो होइन। जे भयो नि रामेछाप अब घुम्नु पर्यो नि, बवाल हुनेवाला छ है फेरि। रामेछापमा हाम्रो कडाक हुनेछ है। यही बसमा हामीहरू जाने भनेको होइन। ल यो गाडी है फेरि, यो गाडीमा जान लाग्यो हामी। फेरि बाटोमै छौँ है गाडीमा। अन्त्य हो नि त फेरि। यता यहाँ हाम्रो बहिनी बाटोमा यस्तो भयो है फेरि। यहाँको बाटो पनि यस्तै रहेछ, हाम्रो गाउँको जस्तो, हाम्रो दार्चुला जिल्लाकै जस्तो रहेछ कि। एकदमै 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 विकास नभएको हो कि। यहाँ विकास गर्नुपर्ने यता बनाइरहेछ, बनाउन त होइन, भ्याकले बनाइरहेछ बाटो। यस्तै छ, सिङ्गल रोड मात्र रहेछ, डबल नरहेछ है। उतानिर गाडीहरू आइरहेछ। गाह्रो छ है रामेछाप जान नि, गाह्रो रहेछ होइन। तर यसमाथि हामीलाई खुसी छ नि त, मजाले गइरहेछौँ हामी त है जस्तो। ल हामी चाहिँ रामेछाप पुग्यौँ है। यो राति भइसक्यो है, राति भइसक्यो। कस्तो राम्रो भएको छ अब त है फेरि, बेहुला बेहुली सपना है फेरि। यहाँको रीतिरिवाज है फेरि, परम्परा हो नि। अहिले चाहिँ हामी चाहिँ यहाँ रामेछापमा है फेरि अघि नै पुगिसक्यौँ 7 बजेर 30 मिनटमा। अहिले बेहुली भित्र्याउने कार्यक्रम रहेको छ है। यहाँ चाहिँ बेहुली भित्र्याउने कार्यक्रम रहेको छ है। यहाँको बाजागाजा हेर्नु होला, संस्कृति परम्परा आहा एकदमै राम्रो छ है। यो चाहिँ है एकदमै राम्रो के, एकदमै राम्रो आफ्नै हातले आहा, यहाँको परम्परा आहा कस्तो राम्रो, मलाई त धेरै राम्रो लाग्यो है यहाँको परम्परा। रामेछापको लखनदेउको परम्परा है यो चाहिँ। अहिले चाहिँ हामी फोटो खिच्ने है, हाम्रो बहिनी भाइहरूले फोटो खिच्ने भनेको छ, उतानिर रेडी भइसक्नु भयो है। अब एकैछिन क्यामेराबाट फोटो लिने है हामी चाहिँ। ल रेडी हुनु है सबैजना। हामीले फोटो खिचिसक्यौँ है, खिचिसक्यौँ है। यता यता हेर, हाई गर त, हाई गर, बिस्तारै भनेको होइन जोरले। अब एकैछिनमा तलतिर जाने है। तपाईँहरूलाई गाउँ पनि देखाउँछु, एकदम रमाइलो गाउँ छ, राम्रो गाउँ छ है रामेछाप ठाउँ चाहिँ। ल आज चाहिँ हाम्रो डे टूको खाना खाएर आराम गरिसकेपछि त्यसपछिको यात्रा चाहिँ हाम्रो घुम्नै परेको छ है। रामेछापको स्कुलतिरको र बजारतिरको यात्रा रहेको छ अहिले। हामी चाहिँ अहिले रोडमा छौँ है, पछाडि हाम्रो टिम छ फेरि। तपाईँलाई एकैछिन पश्चात एकदमै राम्रो यहाँको स्कुल र बजार देखाउने छु है। यो हाम्रो टिम आजको है।
यो हामी बस्ने भनेको उता ऊ त्यो गाउँमा है, ऊ त्यो।
पल्लो घरमा, पल्लो घरमा।
ल हामी चाहिँ फाइनली स्कुलमा पुग्यौँ है। कालिका माध्यमिक विद्यालय स्कुल रहेछ। तपाईँलाई स्कुल देखाउँछु है यतानिर है। फेरि ठ्याक्क दामी रहेछ है फेरि स्कुल चाहिँ। ओहो, स्कुलभित्र गएर देखाउँछु है। ल ल है, यहाँबाट यो गेटबाट यताबाट जान लाग्छु है। यहाँ भलिबल खेल्ने रहेछन्, ग्राउन्ड पनि आम्बो क्या बवाल छ है, खतरा छ नि है। यो कालिका स्कुल है, माध्यमिक विद्यालय 12 सम्मको रहेछ। फेरि यहाँबाट जाने स्कुल चाहिँ ठ्याक्क माथिनिर रहेछ कि यता। आइच बवाल रहेछ होइन। यता हाम्रो बहिनी र म है फेरि ड्याङ्ग आइदिइरहेको। ल यहाँ चौतारी रहेछ है, हामी चाहिँ चौतारीमा बसेको है। हाम्रो टिम चाहिँ फेरि स्कुलको अगाडि फेरि है, फेरि हाम्रो टिम। आहा कस्तो राम्रो देखिएको सबैजना। स्कुल चाहिँ बवाल लाग्यो है, मनै छोइदियो यहाँको स्कुल एकदमै राम्रो। अम्बो कति राम्रो बनाएको के डिजाइन, आहा। यो कालिका माध्यमिक विद्यालय रामेछापको 12 सम्मको स्कुल थियो। यहाँ घुम्यौँ हामी, एकदम रमाइलो गऱ्यौँ, फोटो पनि खिच्यौँ, भिडियो बनायौँ है। ल तपाईँलाई घर देखाउँछु है, यहाँ पसलनिर एकदम राम्रो घर रहेछ कि आम्बो एकदमै राम्रो घर देखियो है। फेरि बवाल होला, तपाईँलाई देखाउँछु है यतानिर। आहा ल हामी यहाँबाट जान लाग्यो है। यता दाइ हुनुहुन्छ, समीक्षा बहिनी, उता भिनाजु हुनुहुन्छ है। अब जान लाग्यो, हाम्रो टिम चाहिँ अगाडि फोटो खिचिरहेछ है। मौका पाएपछि फेरि आउन पाइयोस् है रामेछापतिर। जोडी पनि आउँदै हुनुहुन्छ है फेरि।
मेरो हान्ने कता यता?
ल ठिक छ। यति खाइजा।
यता हाम्रो फोटोग्राफर बहिनी आजको है फेरि। ल डे 3 को हामी चाहिँ अहिले बिहानको समयमा अब जान लाग्यो है, काठमाडौँ फर्किन लाग्यो है। ल नमस्कार, फेरि फेरि आउने अवसर मिलोस् है। ल
गइसके।
ल हस् है। ल हामी जान लाग्यो है। माथि गएर गाडी चल्दा चल्दै है फेरि। लौ लौ गयो त। ल है हामी सुनकोशी दोलाल घाट पुग्यौँ फेरि। ल अब कति राम्रो है फेरि यो है फेरि। ट्याक्क लगाएर यहाँ बस भएको है। ल ड्याङ्ग लगाएर काठमाडौँ भ्यालीभित्र पुग्यो। अहिले चाहिँ म यहाँ किर्तिपुर जान लागेको होइन। रामेछापको यात्रा बवाल भइदियो है। म अहिले चाहिँ पठाउमा जान लागेको होइन, ट्याक्क लगाएर यहाँ ल लाग्यो है। ट्याक्क किर्तिपुर पुग्यो फाइनली रामेछापबाट है। ल फाइनली पुग्यो है। ल उत्रियो। यहाँ हाम्रो दाइ है फेरि, सबिन दाइ फेरि हाई गरिदिनु। रामेछापको यात्रा एकदमै राम्रो भयो है। ट्याक्क म घर पुगेँ रामेछापबाट। अनि हामी फेरि भेट्नेछौँ र जति पनि नयाँ हुन्छ सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। कस्तो लाग्छ यो भ्लग सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ है। सबैजनालाई मनैदेखि माया छ।